कोरोनाको महामारीलाई रोकथाम गर्ने उद्देश्यले आज आइतबारको दिन दार्जिलिङ पुल बजार खण्ड कार्यालय, पुल बिजनबारी ग्राम पञ्चायत अनि बिजनबारी फायर ब्रिगेडको संयुक्त तत्वावधानमा पुल बजारदेखि बिजनबारी बजारसम्म जम्मा 10वटा वार्डहरूमा सेनिटाइजेशन गरिएको पञ्चायत सचिव कुशल सुब्बा अनि बिजनबारी फायर ब्रिगेड प्रभारी प्रेम कुमार शर्माले जानकारी गराएका छन्।
विशेष होइन, यो हाम्रो अहिले अब कोभिड-19को जुन चाहिँ यो महामारी चलिरहेको समयमा फेरि आउँदो यो थर्ड वेभ अब मोटामोटी एउटा भाइरलै भइरहेछ, थर्ड वेभको पनि आगमन भइरहेको छ भन्ने चिजलाई सँगसँगै गभर्मेन्ट अफ वेस्ट बेङ्गालको नयाँ कोभिड प्रोटोकललाई हेरेर हामीले आज पुल बिजनबारी ग्राम पञ्चायतको तत्त्वावधानमा सँगसँगै बिडिओ खण्ड विकास अधिकारी बिडिओ बिजनबारीको सहयोगितामा साथसाथै फायर ब्रिगेडको उपस्थितिमा यो पुल बिजनबारी ग्राम पञ्चायतको 10वटा वार्डलाई चाहिँ आज टोटल बन्द राखेर सेनिटाइज गर्ने कार्यक्रम यो साप्ताहिक रूपमा भइरहेछ र यो आज हाम्रो प्रत्येक सन्डे चाहिँ यो प्रोग्राम गर्ने हाम्रो यो एउटा साप्ताहिक प्रोग्राम पनि हो र आज हामीले यसरी नै पुल बजारदेखि अहिले गर्दै गर्दै आएर बिजनबारी डल्लै 10वटा वार्डलाई कभर गरिरहेका छौँ र टोटल हामीले यसलाई सेनिटाइज गर्ने आजको यो विशेष प्रोग्राम हो।
विकास अधिकारी बिजनबारीबाट हामीलाई बिजनबारी बजार एरिया अनि पुलबजार बजार एरियामा यो कोभिड-19को बढ्दो प्रकोपलाई रोक्नका लागि सेनिटाइज गर्नुपर्छ भनेर उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसैका आधारमा हामी आज आफ्नो टिम लिएर आएर पुलबजार बिजनबारी बजार एरिया हामी कभर गर्दैछौँ।